गाइज, आज पनि हाम्रो मिनी ब्लगको सुरुवात भइरहेको छ रे। हिजोका मिनी ब्लगमा गिफ्ट जितेका भाइ गिफ्ट लिन पनि आइहाल्यो, जुनलाई हामीले गिफ्ट ऱ्याप गरेर दियौँ। आज उनको मम्मीको बर्थडे पनि थियो, त्यही भएर पुरै ऱ्यापिङ गरेर मम्मीलाई गिफ्ट दिने।
अरे
अनि खाना खाना गएकै थिए, त्यही हाम्रा भाइहरूको तेल सकेको थियो, जुन मैले गएर पेट्रोल पम्पदेखि ल्याइदिएँ। कान्छो भाइ र म खाना खाइ पसलतिर लागिरहेको थियौँ, त्यही बाटोमा हामीले 20 रुपियाँ झरेको भेटायौँ, जुनले 10-10 रुपियाँ हामी बाँड्ने डिल गऱ्यौँ। अनि बाँडेर त्यसको 10 रुपियाँको जुस पनि खाइहाल्यौँ।
मैले
किनकि भेटाएको पैसा राख्नुहुन्न कि खाइहाल्नुपर्छ, नत्र हराउँछ भन्ने सुनेछु मैले। त्यसपछि गरसिंहका यति टाढाका आन्टीहरू हामीसँग यो राधा कृष्ण अनि नफुट्ने घोडा लिएर जानुभयो, जुन हामीले प्याक गरेर उहाँलाई दियौँ।
अनि
यो बोर्डको ब्यानर चेन्ज गरिदिन थियो, जुन हामी नाप्न गयौँ। हेर्नु यति ठुलो ह, यसलाई चेन्ज गरिदिन। अब हाम्री बहिनी फ्रेम बनाउन आएको थिइन्, जुन उनले एउटा टिकटक बनाउँदासम्म फ्रेम बनाएर प्याक गरेर उहाँलाई दियौँ।
हाम्रो
र सामान लिएर गइरहेको थियो, त्यही भएर उनको फ्रुटी खाइरहेको थियो, हामीले जफत गरिदिएर खाइदिएको अवस्था। कमेन्ट हाने जतिका सबैका नाम टिपी अब एकजनाले गिफ्ट दिने हो, त्यही नामलाई चिट बनाइरह। आजको पुरस्कार यो नफुट्ने फोटो फ्रेम। कस्टमरहरू पनि आइराखे, जुनलाई हामीले फ्रेमहरू बनाएर दियौँ।
अनि
चिट्टा अनाउन्स गर्दै हामी आज फेसबुकबाट कमेन्ट गरेर सन्ध्या बहिनीले गिफ्ट जितेको, उहाँलाई कङ्ग्रेचुलेसन भन्दै मिनी भ्लग ओभर।
एकछिन।